जाँदा जस्तो फर्किँदा नहुने रहेछ। दराजमा सबै सामान मिलाए जस्तो एउटा झोलामा सिङ्गो जिन्दगी अटाएर अनि वालेटमा गिफ्ट कार्ड र म आउँदैछु है भन्ने खबरको पछि पछि लागेर जब कतै गइन्छ, मनभरि उत्साह बोकेर पुग्नुपर्ने गन्तव्य आँखामा सजाएर। याद छ तपाईँलाई, घर छोड्ने अघिल्लो रात निन्द्रा पर्दैन। घर छोड्ने अघिल्लो रात निन्द्रा पर्दैन र पाहुना गएको ठाउँमा बिहान चाँडै बिउजिन्छ। अनि जाँदा बाटो असाध्यै लामो हुन्छ, फर्किँदा त्यही बाटो छोटो लाग्छ। याद छ तपाईँलाई? हजुरबा भन्नुहुन्थ्यो, जानु नै पर्छ एक दिन, जानु रीत हो प्रकृतिको। जसरी एकपछि अर्को हिउँद जान्छ, एकपछि अर्को ऋतु जान्छ, पखेटा लागेपछि चरा गुण छोडेर जान्छ। तर जाँदा कत्रो कत्रो सपना बोकेर गएको मान्छे फर्किँदा रित्तो हात फर्किन सक्छ। तैपनि फर्किँदा के त्यस्तो नपुग्दो रहेछ, अथवा अब फेरि भेट हुने नहुने टुङ्गो नलाग्दाको अवस्था, वा प्रियजन केही दिनको लागि आएर आफ्नै घर फर्केको साँझ, युद्ध हारेर घर फर्केको दिन, वा युद्ध जितेर घर आउँदा घरै हराएको क्षण। मान्छेको यात्रा अचम्मको हुने रहेछ। कस्तो कस्तो खै किन हो, मान्छेको यात्रा अचम्मको हुने रहेछ, जाँदा जस्तो जोस फर्किँदा नहुँदो रहेछ। धन्यवाद।